रवि लामिछानेलाई तपाईको इच्छा के हो भनेर सोध्ने प्रहरीलाई कारवाही गर्नुपर्ने माग। के प्रहरीलाई कारवाही होला त? अदालतले दियो यस्तो आदेश। दुर्गा प्रसाई एकाएक फेरि आए मिडियामा, के भने त सरकारबारे, घटनाबारे? तीनकुनेको घटना कसले गरायो, यसरी गरिदिए पर्दाफास। चन्दा उठाएरै बनाइयो धार्मिक पर्यटकीय स्थल मालिका धुरी पुग्ने सडक। रवि पक्राउको विषयमा रासोपाले गुहार्यो मानव अधिकार आयोग। व्यवस्था परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्ने दृढता गरे देशमा आगो बल्छ, कमल थापाको जिक्र। बारको नेतृत्व मिश्रको हातमा जाने पक्का, श्रेष्ठसँग दोब्बर मत बढीको अन्तर। प्रधानमन्त्री ओलीले गरे पाणिनी सम्मेलनको उद्घाटन। काठमाडौँ अपराह्न वर्षाको सम्भावना, प्रदूषण घट्ने आशा। सभापति लामिछानेको पक्राउ विरुद्ध रासोपाद्वारा मानवाधिकार आयोगमा निवेदन दर्ता। रवि लामिछाने माथि अन्याय भएको भन्दै अन्तर्राष्ट्रिय अदालतसम्म जाने जिकिर। गाउँपालिका उपाध्यक्षद्वारा मदिरा सेवन गरेर कार्यालयमा तोडफोड। जयबन्धु बाल सुधार गृहलाई सुधार गर्ने प्रयास सुरु। पाणिनी सम्मेलनमा सुरु, प्रधानमन्त्रीले गरे उद्घाटन। वैशाखमा तोकिएको महाधिवेशन गर्न रासोपाले मरिहत्ते नगर्ने, राय सुझाव र प्रतिक्रियाबारे छलफल गर्न सर्च कमिटीको बैठक। सिराहामा मोटरसाइकल दुर्घटना, दुईजनाको मृत्यु। रवि लामिछानेको ज्यान असुरक्षित भएको भन्दै रासोपाले मानव अधिकार आयोगमा बुझायो निवेदन। जल्लादले जसरी रवि लामिछानेको अन्तिम इच्छा सोधियो भन्दै आक्रोशित बने रासोपाका नेता। राजा फर्काउने जगमानको अभियानमा जोडिए काङ्ग्रेस छाडेका कर्ण मल्ल, एमाले छाडेकी गंगा चौधरी। शिक्षक आन्दोलनले तीनकुने माइतीघर सडकमा यातायात ठप्प। निरन्तर आन्दोलनमा शिक्षकहरू नयाँ बानेश्वर सडक खण्डमा तिनै लेन अवरुद्ध बने। शिक्षकको माग सम्बोधन नगरी सरकार विरुद्ध जनआन्दोलन उठ्ने झलनाथ खनालको चेतावनी। 10 वर्षमा 28,000 बढी विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य छ, ऊर्जा मन्त्री खड्काको भनाई। रवि लामिछानेमाथि प्रहरीले ज्यादती गरेको भन्दै रासोपा मानव अधिकार आयोगमा पुग्यो, कारबाही होला त? अन्तिम इच्छा सोध्ने प्रहरीलाई संविधान संशोधन गरेर सार्वजनिक गरी एकीकृत समाजवादीले आन्दोलनको कार्यक्रम गर्यो। संशोधन गरेर सार्वजनिक गर्यो एकीकृत समाजवादीले आन्दोलनका कार्यक्रम। हाइस गाडीले टक्कर दिँदा श्रीमतीको मृत्यु, श्रीमान घाइते। रविमाथि ज्यादती गरेको भन्दै रासोपाले गर्यो यस्तो घोषणा, कडा आन्दोलन चर्काउने जिक्र। नारायणी नदीमा डुबेको शवहरू सशस्त्र प्रहरीले गोताखोर मार्फत यसरी निकाल्यो। दुई बहिनाको शव यसरी निकालियो, गाउँ नै शोकमग्न बन्यो। हजुर आमाको चप्पल ल्याउने न्युमा गयो दुई बहिनाको ज्यान। शेख हसिनाले भनिन् युनिट सरकारको कुनै वैधता छैन, संविधान अनुसार म बंगलादेशको प्रधानमन्त्री हुँ। र अमेरिका र चीनबीच व्यापार युद्ध चर्किँदा विश्व अर्थतन्त्रमा पर्न सक्ने असर के के हुन् त, यसको पुरा जानकारी। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अर्घाखाँचीमा केपी शर्मा ओलीले अर्घाखाँची पाणिनी गाउँपालिकामा आयोजित ऐतिहासिक पाणिनी सम्मेलनको आज एक समारोहका बीच उद्घाटन गरेका छन्। दुई दिनसम्म चल्ने उक्त समारोहमा सांस्कृतिक भाषाका विद्वान, धर्मगुरु, शोधकर्ता, नीति निर्माता लगायतको उपस्थिति रहेको छ। कार्यक्रमको आयोजना लुम्बिनी प्रदेशको उद्योग पर्यटन तथा यातायात मन्त्रालय, पर्यटन विकास परिषद तथा पाणिनी गाउँपालिका र रैनादेवी छहरा गाउँपालिकाले आयोजना गरेका हुन्। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई लुम्बिनी प्रदेशको मुख्यमन्त्री चेतनारायण आचार्यले स्वागत गरेका थिए। सांस्कृतिक भाषा, प्राचीन ज्ञान, सभ्यता र पर्यटनको सम्भावनाका विषयमा सम्मेलनमा छलफल हुने बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सभापति रवि लामिछानेलाई प्रहरीले मानव अधिकारको हनन हुने गरी पक्राउ गरेको भन्दै मानव अधिकार आयोगलाई ध्यान आकर्षण गराएको छ। बुधबार रासोपाका कार्यवाहक महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले आफ्नो नेतृत्वमा गएको रासोपाको टोलीले सामान्य एउटा प्रक्रिया पनि पूरा नगरी लामिछानेलाई प्रहरीले पक्राउ गरेको भन्दै आयोगबाट छानबिन भई आवश्यक कारबाहीको मागसहित आयोगलाई ज्ञापन पत्र बुझाएको जानकारी दिएका छन्। सामान्य एउटा प्रक्रिया पनि पूरा नगरी दुई रात भए पनि सुत्छु कि भन्ने राज्य संयन्त्र रातारात लागेको सामान्य जीवनमा ठूलो हलचल ल्याउने खालको काममा राज्य संयन्त्र उत्रियो, त्यसको हामी घोर भर्त्सना गर्दछौँ। हामीले सभापति रवि लामिछाने विरुद्ध मानव अधिकार हननको यो क्रमलाई राष्ट्रिय मानव अधिकार आयोगबाट छानबिन भई आवश्यक कारबाही होस् भन्ने हिसाबले आयोगमा आज एउटा निवेदन पेश गरेका छौँ। उनले गैर कानुनी रूपमा अनावश्यक बल प्रयोग गरेर अभद्र व्यवहार र धरपकड गरी प्रचलित कानुन र न्यायिक प्रक्रिया समेत अवलम्बन नगरी गैर कानुनी रूपमा उनलाई पक्राउ गरेको बताएका छन्। उच्च अदालतको आदेश नआउँदै हात हतियार सहित प्रहरीले अघोषित रूपमा घर सिल गरेकोमा पनि उनले आपत्ति जनाए। उनले मानवाधिकार उल्लङ्घनको घटनामा आयोगले छानबिन गरेर आवश्यक कारबाही अगाडि बढाउने आयोगका अध्यक्षले प्रतिबद्धता जनाएको पनि जानकारी गराएका छन्। यस्तै पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका 1 स्थित नाडी नदीमा बेपत्ता भएका दुईजनाको शव सशस्त्र प्रहरीको गोताखोरले निकालेको छ। सशस्त्र प्रहरीको गोताखोरले सोही ठाउँ बस्ने दिदी भाइको शव निकालेको छ। 13 वर्षीय बालिका दीक्षा शेरपूजा र 9 वर्षीय बालिका सोप्लिन शेरपूजा नुहाउने क्रममा चैत्र 26 गते साँझ उक्त नदीमा डुबेर बेपत्ता भएका थिए। उनीहरूको खोजी कार्यका लागि सशस्त्र प्रहरी बल नेपाल 17 गण चितवनबाट सशस्त्र प्रहरी सहायक निरीक्षक भूपबहादुर बुढाथोकीको कमान्डमा टोली खटिएको थियो। टोलीले सोप्लिन शेरपूजाको शव 35 फिट गहिराईबाट बिहान 11:30 बजे दीक्षा शेरपूजाको शव 50 फिट गहिराईबाट अपराह्न 12:30 बजे निकालेको जानकारी आएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आम नागरिकको घरमा अब लोड सेडिङ नहुने प्रश्न पारेका छन्। सान्जोन खोला हाइड्रो पावर कम्पनीले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खड्काले औद्योगिक क्षेत्रमा पर्याप्त विद्युत दिन नसके पनि आम नागरिकको घरमा अब लोड सेडिङ नहुने प्रश्न पारेका उनले विद्युत प्राधिकरणको आर्थिक अवस्था त्यति राम्रो नभए पनि प्रचुर मात्रामा सुधार गर्ने ठाउँ रहेको धारणा राखेका छन्। अहिले प्राधिकरणले योग्य र दक्ष नेतृत्व पाएको भन्दै उनले आर्थिक सुशासन कायम गरेर प्राधिकरणलाई अगाडि बढाउने जिम्मेवारी पूरा हुने विश्वास व्यक्त गरेका छन्। मन्त्री खड्काले ऊर्जा क्षेत्रको विकासले मुलुकको समृद्धि हुन सक्छ भन्ने सोचका साथ 10 वर्षमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने लक्ष्य लिएको जिकिर गरेका छन्। यसका लागि चीन, भारत जस्ता छिमेकी मुलुकहरूको सहयोग महत्त्वपूर्ण रहेको उनले बताएका छन्। मन्त्री खड्काले सान्जेन खोला हाइड्रो पावर कम्पनीले राष्ट्रिय प्रशिक्षण ग्रिडमा 78 मेगावाट विद्युत जडान गर्न सफल भएको भन्दै शुभकामना समेत व्यक्त गरेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले केही राजनीतिक दलहरूले व्यवस्था परिवर्तन गर्न नपाउने गरी संविधान संशोधनमा लागेको भन्दै त्यो प्रयास सफल हुन नदिने टिप्पणी गरेका छन्। बुधबार संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा आयोजना गरेको प्रतिबद्धता सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले यस्तो टिप्पणी गरेका हुन्। उनले सत्तामा आफ्नो वर्चस्व कायम गर्न र ब्रह्मलुटलाई सुरक्षित गर्न प्रमुख राजनीतिक दलहरू नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लागेको आरोप लगाए। उनले संविधान संशोधन मार्फत व्यवस्था परिवर्तन गर्न नपाउने दृढता गरिए देशमा आगो बल्ने चेतावनी दिएका छन्। उनले भने, सायद प्रधानमन्त्रीले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न खोज्नु भएको आभास पाइन्छ। केही राजनीतिक दलहरूले आफ्नो वर्चस्वलाई कायम गर्ने, आफ्नो ब्रह्मलुटलाई सुरक्षित गर्नको निमित्त सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। ती म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, प्रमुख राजनीतिक दलका नेताहरूलाई तपाईँले यो दृढता गर्नुभयो, देश धन्य देश आगो बल्छ, उनले बताएका छन्। आगोमा पहिलो शिकार तपाईँहरू हुनुहुन्छ। चैत्र 15 गतेको घटनाबाट आफूहरू कति पनि विचलित नभएको उनले दावी गरेका छन्। यस्तै नेपाल बार एसोसिएसनमा बृहत्तर लोकतान्त्रिक प्रगतिशील पेसागत राष्ट्रवादी एवं समावेशी कानुन व्यवसायी समूहले नेतृत्व गर्ने लगभग पक्का भएको छ। मतगणनाको तेस्रो दिन लोकतान्त्रिक समूहले व्यावसायिक कानुन व्यावसायिक समूहको भन्दा अग्रतालाई दोब्बर भन्दा पनि बढी बनाउँदै लगेपछि लोकतान्त्रिक समूहले जित्ने पक्का जस्तै भएको छ। अध्यक्षका उम्मेद्वार वरिष्ठ अधिवक्ता प्राडा विजय प्रसाद मिश्रले व्यावसायिक अध्यक्षको उम्मेद्वार रमन श्रेष्ठको मतान्तर दोब्बर भन्दा बढी गरेको छ। मतगणनाको बुधबारको गणना अनुसार मिश्रले 3398 मत प्राप्त गरेका छन् भने श्रेष्ठले 1541 मत ल्याएका छन्। बारका अध्यक्षको लागि समूहगत 2 र स्वतन्त्र 3 जना गरी।
5 जना बीच भिडन्त भइराखेको छ। अधिवक्ता राजु कोइतीले 38, अधिवक्ता आशिष पौडेलले 33, अधिवक्ता उज्जवल घिमिरेले 17 मत पाएका छन्। वरिष्ठ अधिवक्ता दुवै प्रयाग मिश्र र श्रेष्ठ फरक फरक प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धामा छन्। सबै पदमा मिश्र प्यानलमा दावेदार भन्दा पनि बढी मतले नै अगाडि रहेका छन्। बारमा नेपाली काङ्ग्रेस निकट र नेकपा एमाले निकट अविवेक अधिवक्ताहरूको प्रतिस्पर्धा हुँदै आएकोमा यसपालि काङ्ग्रेस एमाले नै गठबन्धन भएपछि माओवादी र नेकपा यसको निकट गठबन्धन कमजोर भएको हो। प्रमुख निर्वाचन आयुक्त वरिष्ठ अधिवक्ता रामकृष्ण निरालाका अनुसार 9,957 मतदाता रहेको 7,995 मत खसेको छ। बारको 25 नयाँ कार्यसमितिका लागि 57 जनाको उम्मेदवारी परेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका नेता झलनाथ खनालले शिक्षकका माग सम्बोधन नगरी सरकारका विरुद्ध अझ फराकिलो दायराबाट जनआन्दोलन हुने बताएका छन्। बुधबार एक विज्ञप्ति निकालेर खनालले काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका शिक्षकहरूको नयाँ शिक्षा ऐन अविलम्ब ल्याउनु पर्ने माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। उनले विज्ञप्तिमा भनेका छन्, सरकारले शिक्षकहरूका मागहरू सम्बोधन नगरेको खण्डमा सरकारको विरुद्धमा अझ फराकिलो दायराबाट जनआन्दोलन उठ्ने कुराको चेतावनी दिन चाहन्छु। सरकारले शिक्षकहरूको आन्दोलनलाई बेवास्ता गरिरहेको भन्दै उनले शिक्षकहरूको जायज र न्यायपूर्ण आन्दोलनप्रति समर्थन र ऐक्यबद्धता जनाएका छन्। सरकारले शिक्षकहरूका मागलाई सम्बोधन गर्न अगाडि बढ्नुपर्नेमा व्यवस्था गरेको देख्दा आश्चर्यचकित परेको बताए। उनले सरकारसँग शिक्षा ऐन ल्याउने कुराको ग्यारेन्टी गर्न, शैक्षिक क्षेत्रको सम्पूर्ण समस्याहरू समाधान गर्न, शिक्षकहरूलाई अविलम्ब आफ्नो विद्यालयमा फर्केर नियमअनुसार पठन पाठनमा संलग्न हुने सहज वातावरण तयार पार्न समेत माग गरेका छन्।
त्यस्तै विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै
शिक्षकहरूले बुधबार पनि प्रदर्शन गरेका छन्। उनीहरू 8 दिनदेखि सडकमा उत्रेर विरोध प्रदर्शन गरिराखेको जनाइएको छ। सडक आन्दोलन गरेर 7 दिन बितिसक्दा पनि सरकारको ध्यान नगएको भन्दै मंगलबार उनीहरूले दिउँसो टर्च लाइट बालेर काठमाडौँमा प्रदर्शन गरेका थिए। काठमाडौँमा केन्द्रित सडक आन्दोलन गरेका नेपाल शिक्षक महासंघले सोमबारदेखि स्वैच्छिक हडताल गरेका छन्। विद्यालयमा पठन पाठन बन्द गर्दै देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी भएका छन्। उनीहरूले यसअघि आफूहरूसँग भएको सहमतिको आधारमा छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गरेका छन्। लामो समयदेखि सरकारले शिक्षकहरूको माग पूरा नगरेको कारणले बाध्य भएर आन्दोलनमा सहभागी हुनु परेको उनीहरूको भनाइरहेको छ। महासंघले आफूहरूको माग सरकारले नसुन्ने थप कडा सङ्घर्षको कार्यक्रम आयोजना गर्ने चेतावनी दिएको छ। प्रदर्शनकारीहरूले पुराना ऐन खारेज गर, नयाँ ऐन जारी गर लगायतका नाराहरू लगाएको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जीव ज्यान खतरामा रहेको भन्दै मानव अधिकार आयोगमा ज्ञापन पत्र बुझाएको छ। पार्टीको तर्फबाट आज बुधबार प्रमुख सचेतक सन्तोष परियार, पार्टीका सहमन्त्री कर्मेन्द्र बुर्लाकोटी, सांसद गणेश पराजुली सहितको टोलीले मानव अधिकार आयोगमा अध्यक्षलाई भेटेर ध्यान आकर्षण पत्र बुझाएका छन्। ज्ञापन पत्रमा रविलाई पक्राउ गर्दा पीडितको मानवाधिकार उल्लङ्घन भएको भन्दै जीव ज्यान तथा मानवाधिकारको रक्षार्थ आवश्यक संयमन गर्न भनिएको छ। उनले भने, सभापति रवि लामिछानेज्यूमाथि भएको प्रहरी ज्यादती र मानवाधिकार हननको घटना विरुद्धमा पार्टीको तर्फबाट उहाँको मानवाधिकार रक्षार्थ राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दिएको हो। बुर्लाकोटीका अनुसार पक्राउका लागि पुगेको प्रहरीको शैली र अभिव्यक्तिले रवि लामिछानेको जीवज्यान खतरामा रहेको देखाएकाले ध्यान आकर्षण पत्र बुझाउँदै आवश्यक कारवाही गर्न भनिएको छ। गत शुक्रबार उच्च अदालत तुलसीपुर बुटवल इजलासले जिल्ला अदालत रूपन्देहीको आदेश बदर गरी लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो। उनलाई शुक्रबार नै प्रहरीले निवासमा पुगेर पक्राउ गरेको जानकारी आएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीको स्थगित भएको आन्दोलन फेरि अगाडि बढ्ने भएको छ। गत चैत्र 1 गतेदेखि सुरु गर्ने भनिएको आन्दोलन राजवादीहरूको आन्दोलनका कारणले प्रभावित भएको थियो। महासचिव घनश्याम भूषालले बुधबार परिपत्र जारी गर्दै आन्दोलनको तालिकामा केही संशोधन गरेका छन्। संशोधित तालिका अनुसार वैशाख 24 गतेसम्म पहिलो चरणको आन्दोलन चल्नेछ। वैशाख 25 गते दोस्रो चरणको आन्दोलन घोषणा गरिनेछ। सुशासन र रोजगारी समाजवादको तयारी शीर्षकको नेकपा एकीकृत समाजवादीले केन्द्रदेखि वडासम्म कार्यक्रम राखेको जानकारी आएको छ।
उता आन्दोलनरत
शिक्षक महासंघले अहिलेको अवस्थामा सरकारसँग वार्तामा जान नसक्ने बताएको छ। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी र महासचिव तुला बहादुर थापाले जारी गरेको विज्ञप्तिमा अहिलेको अवस्थामा वार्तामा बस्नुको उचित नभएको उल्लेख गरेको छ। शिक्षक कर्मचारी मैत्री शिक्षा ऐन जारी गर्न माग गर्दै आम शैक्षिक हडताल आह्वान गरेर काठमाडौँको केन्द्रित आन्दोलन जारी राखेको शिक्षकहरूलाई हिजो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञप्ति मार्फत वार्तामा बोलाएको थियो। महासंघले पनि विज्ञप्तिबाटै जवाब दिएको हो। चैत्र 20 गते काठमाडौँमा केन्द्रित आन्दोलन सुरु भए पनि सरकारले शिक्षकहरूलाई वार्तामा बोलाएको तेस्रो पटक हो। महासंघले वार्तामा बस्नु अघि संसदको वर्षे अधिवेशन तत्कालै सुरु गर्न, विशेष अधिवेशन आह्वान गर्न वा अध्यादेश मार्फत शिक्षा ऐन जारी गर्नुपर्ने शर्त राखेको जनाइएको छ। टेक्सासमा हाउस अफ रिप्रेजेन्टेटिभ तल्लो सदन सदस्य अल ग्रिनले राष्ट्रपतिको पदमा बस्न वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प योग्य नभएको भन्दै आगामी 30 दिनभित्र ट्रम्प विरुद्ध महाभियोगको प्रस्ताव संसदमा पेश गर्ने बताएका छन्। गत हप्ता अमेरिकाको देशव्यापी रूपमा भएको ट्रम्प र इलन मस्क विरोधी प्रदर्शन ह्यान्डल अपलाई सम्बोधन गर्न ग्रिनले उक्त कुरा गरेका हुन्। उक्त प्रदर्शनमा देशभर झन्डै 6 लाख नागरिक प्रदर्शनमा सहभागी भएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। ग्रिनले वासिङटन डिसीमा ट्रम्प विरोधी प्रदर्शन व्हाइट हाउस ह्यान्डल अपलाई सम्बोधन गर्दै भने, हामीलाई अहिले ट्रम्पलाई दोषी ठहर गर्न सक्ने सिनेट चाहिन्छ। म तपाईहरूलाई मनैबाट भन्न चाहन्छु, उहाँ एक गोलियथ जस्तो हुनुहुन्छ। उहाँसँग सेनाका जनरलहरू, न्याय विभाग र रिपब्लिकन पार्टीको नियन्त्रण छ। तर मेरा साथीहरू, प्रत्येक गोलियथका लागि एक डेभिड हुन्छ। ग्रिनले उल्लेख गरेको गोलियथ बाइबलको एक कथा डेभिड र गोलियथका एक पात्र हुन् जो साह्रै ठुलो, शक्तिशाली र डरलाग्दो योद्धा थिए, जसलाई कसैले हराउन नसक्ने ठानिन्थ्यो। तर डेभिस नाम गरेका एक युवा गोठालाको ढुङ्गा प्रहार बाट उनको ज्यान गएको थियो। सत्तामा आफ्नो वर्चस्व कायम गर्न र बर्मलुटलाई सुरक्षित गर्न प्रमुख राजनीतिक दलहरूले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लागि परेको थापाले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सरकारले तीनकुने घटनामा कुनै साइनो र सरकार नभएका पूर्व राजा ज्ञानेन्द्र शाहमाथि लालछना लगाउने कार्य गरेको भन्दै आक्रोश बनाएका छन्। बुधबार संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा आयोजना गरेको प्रतिबद्धता सभालाई सम्बोधन गर्दै अध्यक्ष थापाले यस्तो दावी गरेका छन्।